श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढा नीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिषको अध्ययन गर्ने क्रममा 12 राशि, ती 12 राशिको स्वरूप, तिनीहरूको राशि स्वामी र नवग्रह, नवग्रहका एक आपसमा शत्रु मित्रता, त्यसै गरी सम र तिनीहरूको धातु, तिनीहरूको रङ, तिनीहरूको विशेषता, तिनीहरूको कारकत्वको बारेमा अध्ययन गऱ्यौँ। त्यसै गरी राशिहरूको पनि चर, स्थिर, दिशभाव, स्त्री पुरुष, त्यसै गरी पञ्चतत्त्वको आधारमा विभिन्न तत्त्वहरू, त्यसै गरी ग्रहहरूको पनि स्वरूप, रङ, तिनीहरूको स्त्री पुरुष, पाप ग्रह, शुभ ग्रह, क्रूर अक्रूर आदि कुराहरू हामीले अध्ययन गरिसक्यौँ। र हामीहरूले दृष्टि, सबै ग्रहहरूको सप्तम दृष्टि र तीनटा ग्रह मङ्गल, गुरु र शनिको विशेष दृष्टि पनि रहन्छ, त्यसलाई पनि हामी अध्ययन गऱ्यौँ र दृष्टिलाई हामीले कसरी हेर्ने, त्यो दृष्टिको फल के हुन्छ भन्ने विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। अब हामी यो हप्ता नयाँ श्रृङ्खलामा हामी प्रवेश गर्दैछौँ। नवग्रहहरूको स्वरूप, राशिको स्वरूप, 12वटा भावको कारकत्व, अर्थात् त्यो 12वटा भावमध्ये कुन कुन भावबाट के के कुराहरू विचार गर्ने हो, के के कुराहरू हेर्ने हो, कुन कुन भावले के दिन्छ मान्छेलाई भन्ने कुरा पनि हामीले अध्ययन गरिसक्यौँ। अब हामीले त्यो राशिको बारेमा नै अध्ययन गरिसक्यौँ डिटेल र ग्रहको बारेमा पनि डिटेल अध्ययन गरिसकेपछि अनि हामीले फेरि त्यो 12वटा भाव, कुण्डलीको 12वटा भावको बारेमा पनि हामीले कुन कुन भावबाट के के कुरा विचार गर्ने भन्ने कुरा बुझिसकेपछि अब हामीले त्यो ग्रह, कुनै पनि ग्रह कुन राशिमा र कुन भावमा बसेको छ र त्यसरी बसिरहँदाखेरि उसको अवस्था के छ, कतिको चाहिँ त्यसको त्यहाँ बलाबल छ है, र त्यहाँ त्यो भावमा बसिरहँदाखेरि त्यो कस्तो छ नि, त्यसको इनर्जी मिल्छ कि मिल्दैन। जस्तो मङ्गल ग्रहलाई लिउँ, मङ्गल ग्रह अग्नि तत्त्वको ग्रह हो र कालपुरुषको कुण्डलीमा उनी प्रथम र अष्टम भावको स्वामी र मङ्गल ग्रह मकरमा उच्च र कर्कटमा निचको हुन्छ। त्यसै गरी अब उसको चाहिँ नि के छ त भन्दाखेरि दिशामा चाहिँ ऊ दक्षिण दिशाको चाहिँ नि दक्षिण दिशामा बलि हुन्छ र कालबलमा चाहिँ रात्रि बलि हुन्छ। त्यो हुनाले अब मङ्गल ग्रह कहाँ बसेको छ त्यसको आधारमा हामीले आकलन गर्ने हो। कसैको कुण्डलीमा मङ्गल ग्रह यदि चतुर्थ भावमा बस्यो भने के भयो? मङ्गल ग्रह चतुर्थ भावमा बस्नु भनेको के हो? त्यो अलिकता नराम्रो अवस्था भयो। किन नराम्रो भयो त भन्दाखेरि चतुर्थ भाव कालपुरुषको कुण्डलीमा कर्कट राशिको, कर्कट राशिमा मङ्गल निचको हुन्छन्, एउटा पोइन्ट। त्यो पोइन्टले गर्दाखेरि त्यहाँ मङ्गल बस्नु राम्रो भएन। दोस्रो कुरा, चतुर्थ भाव भनेको उत्तर दिशा पर्छ, मङ्गल चाहिँ नि दक्षिण दिशामा बलवान हुने, त्यो पनि उल्टो भयो, दिशाबली पनि मिलेन। त्यसपछि चतुर्थ भाव भनेको के हो? जलतत्व हो र मङ्गल अग्नि तत्व हो, त्यो कारणले नि मिलेन। त्यसपछि भावगत हिसाबले हेर्ने हो भने चतुर्थ भाव के हो? शान्त मन हो। मङ्गल भनेको के हो? उग्र ग्रह, पाप ग्रह हो। त्यो कारणले गर्दाखेरि उसको मन पोलिरहने भयो। त्यो कारणले गर्दाखेरि त्यहाँ के हुने भयो त भन्दाखेरि मङ्गल पनि कमजोर हुने भयो। त्यो अग्नि त्यो जलमा परेपछि उसलाई पनि त्यसमा हानि छ र त्यो भाव पनि त्यो एउटा जलतत्त्वको भाव हो, त्यहाँ आएर अग्नि बसिँदाखेरि त्यो पनि तात्यो, त्यसलाई पनि समस्या छ। यसरी हामीले सबै ग्रहहरूको विचार गर्नुपर्छ। ल, अब हामीले आजबाट नवग्रह 12 भावमा है, द्वादश भावहरूमा सूर्य ग्रहको फलादेश भन्ने चाहिँ आज हामीले त्यो अध्ययन गर्छौँ। र हामी सरसर्ती यो हप्ता नवग्रहहरू 12 भावमा रहँदा, लग्नदेखि 12 भावसम्म अलग अलग भावमा रहँदाखेरि कस्तो फल दिन्छन् भन्ने कुरा अध्ययन गर्छौँ। र सुरुमा त्यो अध्ययन गर्नुभन्दा अगाडि हामीले सरर एकपटक सूर्य ग्रहको बारेमा चर्चा गर्छौँ। सूर्य ग्रह हाम्रो सौर्यमण्डलको राजा र आत्माको कारक, पिताको कारक, सरकारको कारक र नेतृत्व क्षमता दिने पाप ग्रह, उग्र ग्रह हैन, क्रूर ग्रह, विच्छेदकारी ग्रह, उग्रवादी ग्रह हुन् सूर्य। सूर्य देवताको साइडका ग्रह हुन्। देवालय यिनको वासस्थान हो, देवालय मन्दिरहरू यिनको वासस्थान हो स्थानगत रूपमा हेर्दाखेरि। र समयको आधारमा हेर्दाखेरि दिनको समय दिनबली हुन् सूर्य। र सूर्यको आफ्नो राशिसँग र सूर्य चाहिँ मेष राशिमा उच्चको र तुला राशिमा निचको रहन्छ। र सूर्यले मङ्गल, चन्द्रमा र गुरुलाई मित्र मान्छन् भनेदेखि ससुरालाई शत्रु मान्छन् है। ससुरा भनेको चाहिँ शनि, शुक्र र राहुलाई शत्रु मान्छन् र बाँकीलाई चाहिँ सम मान्छन्। सूर्यको धातु तामा, तत्त्व अग्नि, देवता अग्नि, भगवान शिव रहनुहुन्छ, रङमा रातो र सूर्यको पूर्ण दृष्टि सप्तम दृष्टि हुन्छ। र वैशाख महिनामा जन्मिने मान्छेको सूर्य उच्चको हुन्छ र विशेष गरी कुण्डलीमा दशौं भावमा सूर्य भएको व्यक्ति बढी आत्मविश्वासी हुन्छ र दशौं भावमा सूर्य हुन र सूर्य उच्च हुनको लागि हामीले कुण्डली हेरिरहनु पर्दैन, कुण्डली नहेरिकन थाहा पाउन सकिन्छ है। कुनै पनि व्यक्ति वैशाख महिनामा दिउँसो 12 बजे जन्म्यो, 100% त्यसको कुण्डलीमा सूर्य ग्रह उच्चको छन् र दशौं भावमा छन्, कुण्डली हेर्न पर्दैन। त्यति भएपछि त्यो मान्छेलाई अरू चेक गर्न पनि परेन, हाई कन्फिडेन्ट हुन्छ त्यो मान्छे, एकदमै उच्च मनोबलको व्यक्ति हुन्छ। मनोबल होइन आत्मबल है, यहाँ मनोबल र आत्मबल फरक हुन्छ ज्योतिषमा है। र सूर्य ग्रह लग्न र दशौं भावको कारक हुन्छ। अनि त्यसपछि शारीरिक अङ्गको रूपमा सूर्य भनेको अस्थिपञ्जरको कारक हो। अस्थिपञ्जर हड्डीको चाहिँ प्रतिनिधित्व गर्छन् सूर्यले। एउटा त आत्माको, किनभने आत्मकारक ग्रह हुन् सूर्य। त्यसपछि पितृकारक हुन्, पिताको कारक, सरकारको कारक हुन्। र शारीरिक अङ्गमा अस्थिपञ्जर यो जति पनि हड्डीहरू छ त्यसको कारक सूर्य ग्रह हुन्। जो मान्छे अब वैशाखमै जन्मेको छ, अब त्यसको पक्का पक्की के हुन्छ त, हड्डी बलवान हुन्छ, आत्मबल प्रशस्तै हुन्छ है। र मुटु, मान्छेको मुटु पनि को चाहिँ प्रतिनिधित्व पनि सूर्यले नै गर्छ है। त्यो हुनाले सूर्य बलवान भएको मान्छेको आत्मबल बलियो हुन्छ, हड्डी बलियो हुन्छ, मुटु बलियो हुन्छ, नेतृत्व गर्न सक्ने क्षमता हुन्छ, अरूलाई प्रभाव पार्ने क्षमता हुन्छ। र सूर्य कमजोर भएको मान्छेको चाहिँ नि सूर्य निचो भएको मान्छेको ठ्याक्कै यसको विपरीत हुन्छ। हड्डी कमजोर, आत्मबल कमजोर, अरूलाई नेतृत्व गर्न नसक्ने र कसैलाई प्रभावमा पार्न नसक्ने त्यो हुन्छ है। अब अब हामीले भावको बुझेकै छौँ, भावको कारकत्व कुन भावबाट के हेर्ने भन्ने कुरा हामीलाई थाहा छ। अब ग्रह कुन ग्रहको कारकत्व के हो भन्ने कुरा पनि हामीले चाहिँ चर्चा गर्दै आइरहेका छौँ। अब प्रथम भावबाट हामी सुरु गर्छौँ। प्रथम भावमा अर्थात् लग्नमा यदि कुनै पुरुषको, है ध्यान दिएर सुन्नु होला, यो पुरुषको कुरो भइरहेछ, महिलाको होइन है। कुनै पनि पुरुषको जन्माङ्गमा लग्नस्थ सूर्य भए, लग्नस्थ भनेको पहिलो भावमा सूर्य भए त्यो पुरुष समाजमा महत्त्वपूर्ण स्थान प्राप्त गर्ने, सुन्दर अनुहार र दिव्य स्वरूप भएको, जीवनमा दृढताका साथ स्थिर रहने, दृढताका साथ स्थिर रहने मतलब त्यो मान्छेमा कुनै डर हुँदैन, कुनै त्यो के अरे ब्याक हुने अथवा चञ्चल हुने खालको चाहिँ हुँदैन, दृढ रहन्छ। कुनै पनि काम गर्ने भनेपछि त्यो गर्ने हो, उसको निर्णय स्थिर रहन्छ र मान्छे दृढ रहन्छ, कन्फ्युज रहँदैन कि होइन यो छोडौँ कि यो हुँदैन कि होइन अर्को गरौँ कि, त्यस्तो सोच्दैन, दृढ हुन्छ कि यही गर्ने र स्थिर रहन्छ। त्यसमा सङ्कटहरूको चिन्ता गर्दैन उसले, ए भोलि के पर्ला, कसो होला, कसैले आक्रमण गर्ला, कसैले कुट्ला, घाटा होला, के होला, त्यस्ता चिन्ता उसले गर्दैन, सङ्कटहरूको चिन्तै गर्दैन। तथा विलक्षण स्वभावले युक्त हुन्छ। विलक्षण भनेको चाहिँ एकदमै अब त्यो प्रशस्त मात्रामा चाहिँ ज्ञान सिप भएको, अरूको भन्दा एक्स्ट्रा अनि ज्ञान सिप भएको व्यक्ति हुन्छ, त्यस्तो खालको स्वभाव हुन्छ। उसले बाल्यावस्थाको 5औं वर्षमा शारीरिक कष्ट भोग्नुपर्छ। 5 वर्षको उमेर हुँदाखेरि यसले कष्ट भोग्नुपर्ने हुन्छ। उसलाई यस्तो बेला आयुको रक्षार्थ सूर्यले सहायता गर्छ। 5औं वर्षमा शारीरिक कष्ट हुन्छ, उसलाई कुनै पनि रोग लाग्न सक्छ, एक्सिडेन्ट हुनसक्छ, केही हुनसक्छ, तर त्यो बेलामा चाहिँ उसलाई चाहिँ सूर्यले बचाउँछ, लग्न भएको सूर्यले उसलाई रक्षा गर्छन्। अब केटी मान्छेको स्त्रीको यो लग्नमा सूर्य छ भने ती स्त्री गुप्त कार्य साधनामा अत्यन्तै प्रवीण है, कुनै पनि गुप्त कार्य साधनाहरू गर्नमा चाहिँ अत्यन्तै प्रवीण, एकदमै बाठी, उत्तम स्वभावकी है, स्वभाव चाहिँ अति उत्तम हुन्छ। यिनलाई जीवनको 20औं वर्षमा कुनै आघातको भय अवश्य रहन्छ। 20औं वर्षमा कुनै आघातको भय अवश्य रहन्छ। केटा मान्छेलाई 5औं वर्षमा थियो र केटी मान्छेलाई 20औं वर्षमा कुनै आघातको भय अवश्य हुन्छ। यिनी भक्ति मार्गमा तत्पर रहने तथा यिनको जीवन पनि सुखद हुन्छ है, भक्ति मार्गमा रहने र जीवन सुखद हुन्छ। जन्मदेखि चौथो वर्षमा पितालाई शत्रु भएको योग छ। जन्मदेखि चौथो वर्षमा पितालाई शत्रुको भय हुन्छ। त्यसै गरी अब द्वितीय भावमा सूर्य छन् भने कुनै पनि पुरुषको भएदेखि त्यो पुरुष निश्चय पनि लाभ हानिको सम्बन्धमा चिन्तित रहने हुन्छ। अनि के गर्दाखेरि फाइदा हुन्छ, के गर्दाखेरि नोक्सान हुन्छ, बडा चिन्तित हुन्छ त्यो मान्छे। कहीँ पनि जान पर्यो अब उसले लाभ हानिको विचार गरिहाल्छ। कोही साथीहरूले उसलाई घुम्नलाई पोखरा जाउँ भन्यो भने अब त्यसले चाहिँ त्यहाँ विचार गरिहाल्छ, त्यहाँ कति चाहिँ फाइदा हुन्छ, कति नोक्सानी हुन्छ, त्यसले चाहिँ त्यसको चिन्ता गरिहाल्छ। कफ वायु र पित्तले पीडित हुन्छ, मतलब उसलाई चाहिँ यो तातोले, चिसोले, वायु तत्त्वले, यो तिनटैले चाहिँ छिट्टै चाहिँ छुने। अलिकति चिसो हावा चल्यो भने पनि त्यो मान्छेलाई समस्या हुन्छ, अलिकति खानेकुराहरू बढी खायो भने पनि ग्यास्ट्रिकहरू भइहाल्ने पनि हुन्छ होइन। अब कफ खकारहरू आउने, चिसो लागेर चाहिँ कफ खकार सिगानहरू आउने समस्याहरूले खालको समस्याहरू पनि हुन्छ। कहिले जलन हुने समस्या, अलिकति गर्मी भयो भनेदेखि चाहिँ पेट पोल्ने, पिसाब पोल्ने, यस्ता खालका अनि धेरै कुरा छन्। कफ, वायु, पित्त नै रोगको प्रमुख कारक मान्छ आयुर्वेदले है। जसरी एलोपेथीले ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआको कारणले रोग लाग्छ, जति पनि रोग छन् संसारमा तिनलाई त्यसरी क्याटेगोराइज गरेको छ है। ब्याक्टेरिया, भाइरस, प्रोटोजोआको कारणले गर्दाखेरि रोग लाग्छ भन्छ। त्यसै गरी आयुर्वेदले चाहिँ के भन्छ, कफ, वायु र पित्तको असन्तुलनले गर्दाखेरि नै यो सारा संसारमा जति पनि मान्छे बिरामी हुन्छ नि यही कारणले हुने हो भन्ने चाहिँ आयुर्वेदको चाहिँ मान्यता छ है।
अब यो के हो त भन्दाखेरि कफ भनेको चाहिँ जुन शरीरभित्र हुने लेसिलो चिप्लो पदार्थ, त्यो चाहिँ कफ हो। वायु भनेको शरीरभित्र हुने वायु तत्त्व अर्थात् त्यो जुन सास हुन्छ नि, एयर एलिमेन्ट है, शरीरभित्र हुने सास वायु अथवा चाहिँ एयर एलिमेन्ट है। पित्त भनेको चाहिँ शरीरभित्र हुने अग्नि तत्त्व, त्यो जलन, त्यसलाई चाहिँ पित्त भनिन्छ है। विलासितामा यसको सामान्य रुचि रहन्छ। द्वितीय भावमा सूर्य भएको चाहिँ कुनै केटा मान्छे छ भने विलासितामा सामान्य रुचि भनेको चाहिँ विलासितामा चाहिँ साह्रै उ गर्ने होइन है। जस्तो राम्रो गाडी घोडा अथवा चाहिँ सोफा, उसको लागि चाहिँ त्यो किसिमको चाहिँ अब के अरे आइफोन, त्यो खालको आइप्याड, त्यो खालको चाहिँ त्यो DSLR camera अथवा चाहिँ उसको चाहिँ त्यस्तै भिआइपी खालको बेड पलङहरू होइन, त्यो खालको चाहिँ जुन हाई फाई चाहिँ त्यो फेसिलिटी हुन्छ नि होइन, विलासिता होइन, हो त्यो कुरामा चाहिँ उसको सामान्य रुचि हुन्छ कि, त्यस्तो ठुलो एकदमै नभई नहुने भन्ने खालको नि हुँदैन है। र नभए त्यत्तिकै चाहिँ त्यो लापरवाही पनि हुँदैन, उसलाई सामान्य रुचि हुन्छ। यस्ता पुरुषले सावधान रहनुपर्छ। यस्ता पुरुषले सावधान रहनुपर्छ भनेको अर्थ के हो भने यिनीहरूको सम्पत्ति सरकारले खाइदिन सक्छ है। दोस्रो भावमा सूर्य हुने मान्छेहरूको सम्पत्ति सरकारले खान सक्छ है। त्यसै गरी जुन स्त्रीको, अब केटी मान्छेको दोस्रो भावमा सूर्य भयो, यहाँ चन्द्रमा लेखाएको छ, चन्द्रमा होइन सूर्य भएदेखि ती स्त्री परदेश जाँदा सधैँ सशङ्कित रहने। दोस्रो भावमा सूर्य छ भने तिनी विदेश जाँदाखेरि जहिले पनि के हुन्छ, सशङ्कित, कतै के हुन्छ कि, कसैले लुटिदिन्छ कि, पकेट मारिदिन्छ कि, अथवा केही पासपोर्ट हराउँछ कि, अथवा के हुन्छ है, सशङ्कित रहन्छन्। नजानिदो भएले उसलाई चाहिँ सताउँछ है, एउटा डर एकदम के हुन्छ के हुन्छ भन्ने खालको चाहिँ एउटा भय उनमा रहन्छ। त्यो हुनाले द्वितीयमा सूर्य भएको केटी मान्छे छ भनेदेखि यस्तो मान्छेहरूलाई विदेश यात्रा गर्दाखेरि अलिकता अर्कोले उसलाई चाहिँ अलिकति आँट भरोसा दिनुपर्छ। त्यसै गरी ती स्त्री सात्विक गुणहरूले युक्त हुनेछिन्, सात्विक गुणहरूले युक्त रहनेछिन्। योगा आदि क्रियाहरूमा उसको विशेष रुचि रहनेछ। योगा आदि क्रियाहरूमा उसको विशेष रुचि रहनेछ। यस्ती स्त्री या त धेरै दुब्ली पातली हुनेछिन् वा आवश्यकताभन्दा धेरै मोटी हुन्छन् है। यिनको शरीर चाहिँ त्यो एउटा एबनर्मलै हुने भयो, कि साह्रै मोटी कि साह्रै दुब्ली हुन्छन्। दोस्रोमा सूर्य भयो। त्यसै गरी तृतीय भाव, जुन पुरुषको जन्माङ्कमा तृतीयस्थ सूर्य भए त्यो पुरुष घरको लागि चिन्तित रहन्छ। त्यो पुरुष घरको लागि चिन्तित रहन्छ है। र घाँटी र काँधको छेउमा पीडा हुन्छ, जागिर खाएर नै आफ्नो जीवन निर्वाह गर्ने हुन्छ। उसलाई दक्षिण दिशामा व्यापारबाट चाहिँ लाभ हुन सक्छ। दक्षिण दिशामा व्यापारबाट लाभ हुन सक्छ तृतीय भावमा सूर्य भएको व्यक्तिलाई। त्यसै गरी जुन स्त्रीको जन्माङ्कमा तृतीयमा स्थानमा सूर्य छन् भने ती स्त्री
बहिनीको सप्तम भावमा सूर्य रहेछ।
मित्रता निर्वाह गर्नमा कुशल एवं तेजस्वी। जसको तेस्रो भावमा सूर्य छन् भने ती स्त्री चाहिँ के गर्छन् त भन्दाखेरि फ्रेन्डसिप गर्नमा चाहिँ एकदमै राम्रो है। र एकदमै कुशल मात्र, एकदमै ज्ञानी र कुनै स्किलफुल होइन, सिपयुक्त र तेजस्वी भनेको उनको चाहिँ अलिक कस्तो भने प्रभावशाली हुन्छ कि, तेजिलो खालको होइन व्यक्तित्व हुन्छ।
म हेर्नु
यो म्युट गर्नु चाहिँ कसो होला?
के हेरिदिनु तपाईँको छोराले कसले पाल्छ सन्तोषले पालिहाल्छ।
विविध धर्ममा रुचि राख्ने,
सँग बस्नु तपाईँहरूलाई भनेर अरू के हेर्नु, धर्म कर्म गर, दान पुण्य।
विविध धर्ममा विविध धर्ममा रुचि राख्ने है। विविध धर्ममा रुचि राख्ने भनेको अरू अरू धर्मको बारेमा पनि केही न केही उनलाई चाहिँ रुचि हुन्छ है। जस्तो हिन्दू नै छ भने उसलाई बौद्धिस्टमा पनि अथवा चाहिँ हिन्दूभित्रका नै अरू विभिन्न छन् नि, इस्कोनहरू छ, ओम शान्ति छन्, विभिन्न छन् होइन, त्यसको बारेमा पनि उसलाई रुचि हुन्छ। तीक्ष्ण बुद्धि एवं शक्ति र साहसले युक्त हुन्छ।
तीक्ष्ण बुद्धि एवं शक्ति र साहसले युक्त हुनेछन्। यस्ती स्त्रीको जीवन भाग्यशाली हुनेछ। यस्ती स्त्रीको जीवन भाग्यशाली हुनेछ। तेस्रो स्थानमा सूर्य भएको स्त्रीको सबै राम्रो छ, सूर्यको तर्फबाट कुनै समस्या छैन। अब चतुर्थ भावमा सूर्य पुरुषको, कुनै पनि पुरुषको चतुर्थ भावमा सूर्य छन् भने त्यो पुरुषको स्वभाव इष्टमित्रहरूसित मिलनसार हुन्छ, इष्टमित्रसँग मिलनसार हुन्छ, जिब्रोको रोगले पीडित हुने सम्भावना हुन्छ तथा कहिलेकाहीँ दुःख र आर्थिक कष्टको सामना पनि उसले गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ दुःख र आर्थिक कष्टको सामना पनि गर्नुपर्ने हुनसक्छ। घरमा बस्न सक्दैन यो मान्छे, यसलाई पोल्छ घरमा बस्ने बित्तिकै मन पोल्छ क्या, अनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ। यस्ता मान्छेहरू विदेश जाने सम्भावना बढी रहन्छ, अथवा विदेश नगए भने घर छोडेर कतै न कतै गइहाल्छ। घरमा बस्यो भने यिनीहरूको के हुन्छ नि, अलिकति घमण्डी पाराले अलिकति चाहिँ यिनीहरूको त्यो मन पनि त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि घरमा बस्यो भने क्लेश हुन्छ। घरमा राजै हुनु पऱ्यो त्यहाँ सूर्य भएपछि, अब घरमा राजै हुनु पऱ्यो, राजा हुन कसले दिन्छ र फेरि त्यसै घरमा अरू पनि दाजुभाइ हुन्छन्, बाबाआमा हुन्छन्, त्यो हुनाले घरमा क्लेश हुन्छ। यसको मन पनि कहिल्यै पनि मन शान्त र आनन्द हुँदैन यो मान्छेलाई। खालि त्यो मन चाहिँ के भइरहेको हुन्छ, उग्र भइरहेको हुन्छ, के गरौँ र कसो गरौँ भइरहेको हुन्छ यसलाई। र स्त्रीको जन्माङ्गमा चतुर्थ भावमा सूर्य भएदेखि ती स्त्री धेरै धनको व्ययको चिन्ता गर्ने हुन्छन् है, खर्चको चिन्ता गर्ने। र चाहिँ खर्चिलो र लोभी पुरुषहरूसँग दुखी, उनलाई खालि खर्चको चिन्ता हुन्छ है, यो खर्च कसरी चलाउने अथवा खर्च कति खर्च भएको है, कति धेरै खर्च भइरहेको चाहिँ भन्ने चाहिँ दुखी भइरहेको हुन्छ। झन् त्यो झन् खर्च गर्ने चाहिँ पुरुषहरू र लोभी पुरुषहरू देख्यो भने उनलाई चाहिँ साह्रै दुःख लाग्छ। चिन्ताहरूले ग्रस्त भएर पनि प्रसन्न देखिने, यो कुरा बुझिरहनु। चतुर्थमा सूर्य भएको कुनै केटी मान्छे छन्, बाहिर खुसी देखिए पनि त्यो भित्र चाहिँ खुसी हुन्न, चिन्ताग्रस्त हुन्छ। पुरुषोचित साहसले युक्त र गृह कार्यमा दक्ष भनेको पुरुषको जस्तो साहस भयो कि, किन चतुर्थ भाव के हो? हृदय हो। हृदयमा को बस्छ? सूर्य। सूर्य भनेको पुरुष ग्रह, क्रूर ग्रह, उग्र ग्रह, पाप ग्रह। अनि के हुने भयो त भन्दाखेरि त्यो केटी मान्छेको मन होइन हृदय नै के हुने भयो त भन्दाखेरि एकदम साहसिलो, एकदम आँटिलो, नेतृत्व गर्ने खालको है, र गृह कार्यमा जस्तो घरको काममा चाहिँ एकदमै दक्ष। त्यसै गरी पञ्चम भावमा जुन पुरुषको पञ्चममा सूर्य छन् भने त्यो पुरुष रक्तदोषले पीडित, रक्तदोषले पीडित, मधुरो बाणी भएको तथा विपत्तिका समयमा पनि विवेकसित कार्य गर्ने हुन्छ। यो पुरुष कस्तो हुनुभयो त भने रक्तदोषले पीडित भनेको कुनै पनि प्रेसरको समस्याहरू अथवा रगत सम्बन्धी समस्याहरूबाट चाहिँ पीडित हुन्छ। बाणी मधुरो, बाणी चाहिँ राम्रो हुन्छ र एकदम इमर्जेन्सी समयमा पनि उसले चाहिँ बुद्धि पुर्याएर विवेकसित काम गर्छ, आत्तिँदैन। उसले पुत्रको सुख पनि प्राप्त गर्छ। 50 वर्षको आयुको छेउछाउ उसलाई घर परिवारसित असहनीय कष्ट हुन्छ। 50 वर्षको आयुको छेउछाउमा चाहिँ उसलाई घर परिवारसित असहनीय कष्ट पुग्छ। त्यसै गरी जुन स्त्रीको जन्माङ्गमा चाहिँ पञ्चमस्थ सूर्य छन् भने है, पञ्चम भावमा सूर्य छन् भने ती स्त्री सबै विषयहरूमा सक्षम, पित्त रोगले पीडित, उत्तम विवेक भएकी, स्पष्ट विचार भएकी तथा स्वभावले बडो स्वाभिमानी हुन्छन्। यस्ता स्त्रीहरूको व्यक्तित्व आत्मविश्वासी हुन्छ र ती स्त्रीको छैटौँ वर्षमा आमा र बहिनीलाई आन्तरिक क्लेश हुन्छ। छैटौँ वर्षमा आमा र बहिनीलाई आन्तरिक क्लेश हुन्छ है। भनेको चाहिँ के छ भने विचार स्पष्ट हुन्छ, बुद्धिमत्ता र विवेक पनि राम्रो हुन्छ, बडा स्वाभिमानी पनि हुन्छन् पञ्चममा चाहिँ सूर्य छन् भने ती चाहिँ महिला, र चाहिँ आत्मविश्वासी हुन्छ। र छैटौँ वर्षमा आमा र बहिनीलाई आन्तरिक क्लेश भनेको चाहिँ आमा र बहिनीको चाहिँ के हुन्छ, घरमा चाहिँ अलिकता मनमुटाव र केही चाहिँ नि त्यो अलिकता त्यो एकअर्काले चित्त नबुझाइ, किनभने त्यो 6 वर्षको हुँदा बहिनीलाई भनेपछि त अब त्यो त सानै हुन्छ त्यसको बहिनी, तर चाहिँ क्लेश चाहिँ हुन्छ। त्यसको कारणले पनि कुनै न कुनै क्लेश हुन्छ कि उसको कारणले गर्दाखेरि पनि घरमा अरूको झगडा परिदिन्छ है। त्यसै गरी छैटौँ भावमा सूर्य भएको पुरुष स्वल्पभोगी भनेको चाहिँ जुन त्यो शीघ्र स्खलन हुने खालको है, कम भोग गर्न सक्ने खालको र पूर्व दिशाबाट लाभान्वित है। यो पुरुषको ज्योतिष र कानुनमा विशेष रुचि हुन्छ। छैटौँ भावमा चाहिँ सूर्य छन् भने त्यसको चाहिँ विशेष रुचि ज्योतिष र कानुनको विषयमा हुन्छ। यस्ता व्यक्तिको जीवन बडो उन्नतिशील तथा भाग्यशाली हुन्छ। जीवन चाहिँ बडो उन्नतिशील तथा भाग्यशाली हुन्छ। र जुन स्त्रीको जन्माङ्गमा षष्ठस्थ सूर्य हुन्छ, छैटौँ भावमा सूर्य छ भने ती स्त्री अत्यन्तै सुन्दर आकृति भएकी है, अत्यन्तै सुन्दर आकृति भएकी, दृढ निश्चय भएकी तथा धेरै परिश्रमी हुनेछ। यिनलाई आँखाको पीडा हुने सम्भावना बढिरहन्छ। यसरी छैटौँ भावमा सूर्य भएको मान्छे प्रगतिशील हुन्छ है, उन्नतिशील हुन्छ है। तर चाहिँ अलिकति के हुन सक्छ उसलाई भने आँखाको पीडा हुने, ज्वरो आउने खालको चाहिँ समस्याहरू हुन सक्छ है। त्यसै गरी अलिक पेट पोल्ने खालको समस्या, ज्वरो आउने समस्याहरू चाहिँ हुन्छ है। सप्तम भावमा सूर्य छ भने त्यो व्यक्तिको मेरुदण्डमा पीडा हुन्छ, ब्याकबोनमा, स्पाइनमा चाहिँ उसलाई पीडा हुन्छ। चिकित्सा व्यवसायबाट उसलाई सफलता प्राप्त हुन्छ, मतलब त्यो डाक्टर बन्न सक्छ। छैटौँमा सूर्य भएको मान्छे डाक्टर बन्न सक्छ, सप्तममा सूर्य भएको मान्छे डाक्टर बन्न सक्छ है, उसलाई सफलता प्राप्त हुन्छ। यस व्यक्तिको व्यक्तित्व प्रभावशाली हुन्छ, आकृति पनि केही कठोर हुन्छ, त्यसको आकृति पनि कठोर हुन्छ। कोही मान्छे हेर्दाखेरि त्यसको बडीको चाहिँ स्ट्रक्चर है अलिक कठोर होला जस्तो देखिन्छ। सन्तान सुखबाट चाहिँ व्यतिक्रम भनेको सन्तानको सुख त्यति हुँदैन, सन्तानको सुख त्यति राम्रो हुँदैन। र स्त्रीको बारेमा भन्न सकिन्छ कि उसलाई स्नायुविक विकार तथा रोग हुन्छ। अब त्यो मेरुदण्डको भन्यो स्नायु भन्यो कुरो एउटै हो है। त्यो स्नायु हुने भनेको त्यो मेरुदण्डमै हो है। स्नायु सम्बन्धी, नर्भस सम्बन्धी चाहिँ कुराहरूको समस्या भयो है, स्नायुविक विकार तथा रोग चाहिँ हुन्छ। सुसभ्य जीवन है, सुसभ्य जीवन भनेको चाहिँ अलिकति चाहिँ अनुशासित, अलिकति चाहिँ इज्जतलाई चाहिँ विचार गरेर अलिक शिष्ट सभ्य चाहिँ जीवन हुन्छ। ढुलमुल नीति भनेको चाहिँ उसको कुनै यस्तो अडान, फिक्स अडान नराखिकन कहिले कता कहिले कता हुने खालको चाहिँ निर्णयहरू पनि बदलिराख्ने खालको। र कुण्ठित प्रतिभा भनेको उसले चाहिँ प्रतिभाहरू आफ्नो चाहिँ जुन ज्ञान सिपहरू छ त्यो चाहिँ उजागर हुन पाउँदैन, प्रचार प्रसार हुन पाउँदैन, त्यसबाट चाहिँ कुनै उसलाई चाहिँ बेनिफिटहरू त्यस्तो हुन पाउँदैन। कलुषित गृहस्थी मतलब घरमा चाहिँ एकदमै झैझगडाहरू भइरहने, अनि त्यो भएर आध्यात्मिक चिन्तनतर्फ धेरै ध्यान हुन्छ। आध्यात्मिक चिन्तनतिर धेरै ध्यान भएर पनि घरमा चाहिँ झगडा हुनसक्छ, घरमा झगडा भएको कारणले पनि आध्यात्मिकतातिर जान सक्छ, जसरी हुन्छ त्यो जान्छ। सप्तम भावमा सूर्य भयो भने यस्तै स्त्री स्वाभिमान र परिवर्तनशील स्वभावकी हुन्छ। यस्तै चाहिँ के भने स्वाभिमानी है, भनेको स्वाभिमान भन्ने एक किसिमको घमण्ड हो है, र परिवर्तनशील। यस्तो भएपछि त परिवारमा त लफडा हुन्छ, कुरो मिल्दैन। खास गरी सप्तम भावमा सूर्य छ भने चाहे केटा होस् चाहे केटी होस्, त्यसको चाहिँ श्रीमान अथवा श्रीमती मर्ने सम्भावना हुन्छ, त्यो विधवा अथवा विधुर योग हो यो। र अष्टम भावमा अष्टम भावमा पुरुष, अष्टम भावमा चाहिँ सूर्य छन् भने त्यो पुरुषमा सुख दुःख समान रहन्छ। त्यसमा चाहिँ सुख दुःख समान रहन्छ। र त्यसलाई चाहिँ दुःख र सुखलाई चाहिँ उसले चाहिँ समान मानिन्छ। उसले चाहिँ त्यसमा चाहिँ कुनै दुःख पऱ्यो भने चिन्ता गर्ने त्यो त्यस्तो खालको चाहिँ हुँदैन मान्छे। यस्ता व्यक्तिलाई पाचनको गडबडी तथा वात रोग पनि हुन्छ। पाचन सम्बन्धी चाहिँ गडबडी र वात रोग भनेको चाहिँ त्यो वायु सम्बन्धी रोग पनि हुन सक्छ। र अष्टममा सूर्य भएको मान्छे चाहिँ के हुन्छ भने एकदम गुप्त ज्ञानी र एकदमै चाहिँ त्यो आत्मज्ञानी, एकदम त्यो अरूले नदेखेको कुराहरू देखिन सक्ने क्षमता भएको मान्छे हुन्छ अष्टममा सूर्य भएको। र जुन स्त्रीको अष्टममा सूर्य हुन्छ ती स्त्री राम्रै शिष्ट स्वभावकी हुन्छ र उनको जीवन सुरुचिपूर्ण हुन्छ। ती स्त्री भाग्यशाली तथा महत्त्वाकांक्षी हुन्छ। भाग्यशाली, महत्त्वाकांक्षी, सुरुचिपूर्ण, शिष्ट र चाहिँ राम्रो हुन्छ त्यहाँ सूर्य भएको। तर चाहिँ के हुन्छ, त्यो क्षेत्रमा चाहिँ पोल्न चाहिँ पोल्छ। अष्टम भावले जुन चाहिँ नि शारीरिक अङ्ग, जस्तो गुप्ताङ्ग क्षेत्र हो अष्टम भाव, गुप्ताङ्ग क्षेत्रमा भइसकेपछि त्यहाँ के भन्छ पाइल्स, फिस्टुला के के हो भने त्यहाँ पाक्ने, त्यहाँ पोल्ने होइन, हो त्यस्तो खालको समस्याहरू हुन्छ। किन सूर्य भने अग्नि हो, सूर्य भनेको क्रूरता हो, जहाँ छन् त्यही एफेक्ट हुन्छ। त्यसै गरी नवम भाव, जुन पुरुषको नवम भावमा सूर्य हुन्छ त्यो पुरुषलाई शारीरिक रोग हुन्छ, उसलाई पूर्वोत्तर दिशाबाट लाभ हुन्छ, उसमा आत्मविश्वासको कमी हुन्छ। नवम भावमा सूर्य हुनेको महत्त्वाकांक्षाहरूको सिद्धिमा बाधा आउँछ तथा सहोदर भाइसित विरोध हुन्छ, उसको आफ्नो भाइसँग लफडा हुन्छ र आत्मविश्वासको पनि कमी हुन्छ नवम भावमा सूर्य हुँदाखेरि। त्यसै गरी स्त्रीको छ भनेदेखि त्यो स्त्री रोगले पीडित, कफ वा बोसोको रोगले उनलाई धेरै कष्ट पुर्याउँछ। कफ अथवा चाहिँ बोसोको रोगले धेरै कष्ट पुर्याउँछ। अरूसित प्रभावित हुने र सबैको सहानुभूति प्राप्त गर्ने हुन्छ। उसको जीवन मनोविज्ञान र दर्शनशास्त्रबाट प्रभावित हुन्छ, सन्तान सुखमा कमी हुन्छ। नवम भावमा सूर्य हुँदाखेरि चाहिँ राम्रो भयो है। दशम भाव, दशम भावमा जसको सूर्य हुन्छ त्यो पुरुष गृह कलहले दुखित। किन भन्दाखेरि दशममा सूर्य हुँदाखेरि पनि सप्तम दृष्टि चतुर्थमा पर्यो। चतुर्थ भनेको चाहिँ शान्त मन, उसको घर परिवार। सूर्यको दृष्टि परेपछि के हुन्छ, त्यहाँ क्रूरता हुन्छ। आध्यात्ममा रुचि हुन्छ, किनभने आफ्नो देशमा घर परिवारसँग झगडा परेपछि त त्यसै जिन्दगी त्यही हो, आध्यात्ममा रुचि हुन्छ। यस्ता पुरुषले आफ्ना शत्रुसित सावधान रहनुपर्छ र जन्मको सातौँ वर्षमा पारिवारिक सुख बढ्छ। सातौँ वर्षमा, जन्मको 7 वर्षपछि चाहिँ पारिवारिक सुख बढ्छ। र जुन स्त्रीको जन्माङ्गमा दशमस्थ सूर्य हुन्छ ती स्त्रीलाई आफ्नो पराईको चिन्ता धेरै हुन्छ। आफ्ना र पराई भनेको मतलब आफन्तहरूको त बाहिरी सर्कलको चाहिँ बढी चिन्ता हुन्छ। यिनीलाई घरेलु सम्मान प्राप्त हुन्छ। घरमा चाहिँ मान्छेहरूले घर परिवारका मान्छेहरूलाई एकदम सम्मान गर्छन्। र यस्तै स्त्रीमा पारलौकिक सुखको इच्छा हुन्छ। अहिले सुख होइन, पारलौकिक भनेको चाहिँ परलोक गइसकेपछि सुखको बारेमा चिन्तित रहने र त्यसको इच्छा रहने हुन्छ। तामसी व्यक्तिहरूबाट कटु अनुभव पाइने हुन्छ। तामसी व्यक्तिहरूबाट चाहिँ नि तिनीहरूको चाहिँ पारा देखेर, तिनीहरूको खानपान, तिनीहरूको व्यवहार देखेर चाहिँ यिनलाई चाहिँ बडा चाहिँ नरमाइलो नमिठो चाहिँ अनुभव हुन्छ जिन्दगीमा। र 11 भावमा सूर्य छन् भने त्यो पुरुष अपमानकारक प्रसङ्गहरूका कारण उदासीन रहन्छ। विभिन्न समयमा चाहिँ उसलाई चाहिँ कतै न कतै कसैले कसै न कहीँ कतै न कहीँ चाहिँ त्यसलाई अपमान गरेको हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो मान्छे चिन्तित रहन्छ। उसले उत्तम विद्याको लाभ प्राप्त गर्छ। उत्तम विद्या भनेको एकदम गजब गजबको चाहिँ ज्ञान सिपहरू चाहिँ त्यस्तो चाहिँ उसले प्राप्त गर्छ। उसलाई अद्भुत सपना दर्शन हुन्छ र जुन फलदायक पनि साबित हुन्छ। भनेको उसले अनेक अनेक सपनाहरू देख्छ, त्यो सपना चाहिँ पर्छ। कसैको 11 भावमा सूर्य छन् भनेदेखि त्यसले सपना देख्यो भनेदेखि चाहिँ पर्छ र उसको छोराको आचरणले मन दुखित हुन्छ। जुन स्त्री 11औं भावमा सूर्य हुन्छ ती स्त्री भृत्यहरूदेखि लाभान्वित। 11औं भावमा सूर्य छ भने ती स्त्री भृत्यदेखि लाभान्वित भनेको भृत्य भनेको घरमा काम गर्ने नोकर चाकरहरू तिनीहरू अथवा आफ्नो अफिसका चाहिँ आफूभन्दा तल्लो लेभलका चाहिँ स्टाफ कर्मचारीहरू तिनीहरूबाट उनलाई फाइदा हुन्छ र तिनलाई राज्यबाट नै सम्मान प्राप्त हुन्छ। उनलाई छाला सम्बन्धी रोगको सम्भावना छ, उनले अनेक दुर्घटनाहरूको सामना पनि गर्नुपर्ने हुन्छ, एक्सिडेन्टहरूको पनि सामना उनले गर्नुपर्ने हुन्छ। त्यसै गरी अब 12औं भावमा सूर्य छन् भने त्यो पुरुष खेतीको शौकिन हुन्छ, कृषि काममा खेतीको निकै सोख गर्ने हुन्छ। नजिकका व्यक्तिहरूसित उसको मनमुटाव रहन्छ, लाभ हानि व्ययमा समानता रहन्छ, उसलाई चाहिँ कति जति चाहिँ फाइदा भइरहेको हुन्छ, कुनै बेला नोक्सानी हुन्छ, त्यो चाहिँ समानता रहन्छ। उसमा राम्रा नराम्रा सबै अनुभवहरू हुन्छन्। उसको अनुभव, उसको लाइफ एक्सपिरियन्स एकदमै राम्रो एकदमै नराम्रा सबै खालका चाहिँ अनुभव हुन्छन्। र केटी मान्छेको सूर्य चाहिँ छ भनेदेखि 12औं भावमा ती स्त्रीलाई कुनै पनि उमेरमा भूमिगत सम्पत्तिको लाभ हुन्छ, कुनै पनि उमेरमा उनलाई जग्गा प्राप्ति हुन्छ। यी स्त्री जातिकी हितैषी हुन्छन्। केटी मान्छेहरूको त्यो जुन सर्कल हुन्छ, त्यो ग्रुप हुन्छ, त्यो हो त्यसको चाहिँ हितैषी एकदम भनेको एकदम त्यहाँ तिनीहरूले सबैले मन पराउने। यिनको जीवन यशस्वी हुन्छ तथा गुप्त विद्याहरूमा यिनको गहिरो रुचि हुन्छ। जीवन यशस्वी हुन्छ भने मतलब एकदम नाम कमाउने खालको हुन्छन् र चाहिँ गुप्त विद्याहरूमा चाहिँ यिनको गहिरो मतलब तन्त्रहरू, ज्योतिषहरू यस्तो कुराहरूमा चाहिँ उनको राम्रो दखल रहन्छ। र सूर्य हामीले लग्नदेखि 12औं भावसम्म के कस्तो फल दिन्छन् सूर्यले भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब तपाईँहरूले बुझ्न के जरुरी छ भने सूर्य भनेको ग्रहको राजा, आत्माको कारक, क्रूर ग्रह, पाप ग्रह, अग्नि तत्त्व भइसकेपछि सूर्य भनेको चान्चुन शान्तिने शक्ति होइन। जुन भावमा बस्यो त्यहाँ उसले के गर्छ त भन्दाखेरि त्यो अथाह चाहिँ शक्ति दिन्छ र त्यो उसले चाहिँ कसरी चाहिँ सम्हाल्छ भन्ने कुरा हो। जति पनि नेताहरू छन् होइन, जो अरू मान्छेले 5-7 जना मान्छे नै सम्हाल्न सकिरहेको छन्, अब त्यो नेताहरूले लाखौँ चाहिँ मान्छेलाई चाहिँ के गर्न सक्छन् त, नेतृत्व गर्न सक्छ। त्यो के कारणले? सूर्यको कारणले गर्दाखेरि। जिन्दगीभरि कसले राजनीति छोड्दैन। सामान्य मान्छेले के सोच्छ, यसलाई कति लोभ लागेको पद, पदको लोभ होइन, उसले पाएको सूर्यको इनर्जीलाई उसले त्यहाँ कहीँ न कहीँ उपयोग गर्नेछ, नत्र भने त आफै खरानी भइहाल्छ। त्यही भएर सूर्य भनेको राजा हो, सूर्य भनेको सरकार हुन्, सूर्य भनेको पिता हुन्, पितृ हुन्, अग्नि तत्त्व हुन्। अग्नि भन्ने बित्तिकै कन्फिडेन्ट। त्यो हुनाले सूर्यको ऊर्जालाई जसले उपयोग गर्यो त्यो मान्छे चाहिँ धेरै अगाडि, धेरै प्रगतिशील भएर अगाडि बढ्न सक्छ। यस्तो मान्छे चाहिँ कसैको अन्डरमा काम गर्न थाल्यो भनेदेखि हुँदैन, बिग्रिन्छ। आफैले नेतृत्व गर्ने गरी काम गर्नुपर्छ र काम चाहिँ अलि ठुल्ठुलो काम गर्नुपर्छ, अरूमाथि शासन गर्ने खालकै कामहरू खोज्नुपर्छ। जस्तो भन्छ जसको सूर्य लग्नमा छ अथवा सिंह लग्नको मान्छे छ अथवा सूर्य उच्चको छन्, सूर्य चाहिँ योग कारक छन् भनेदेखि त्यो मान्छेले चाहिँ नि सूर्यकै काम गर्दाखेरि उसलाई सूर्यले साथ दिन्छ, अरू काम गर्न थाल्यो भने उसलाई दुःख दिन्छ। ग्रहको कामै त्यही हो। ल अनिताजी, कुरो बुझिराख्नु भएको छ?
सर नमस्कार, जय श्रीमन्नारायण।
नमस्कार, जय श्रीमन्नारायण। भिडियो अन गर्नुहोस्, एकछिन छलफल गरौँ। आजबाट हामीले चाहिँ नयाँ श्रृङ्खला सुरु गरेका छौँ। यो हप्ताको चाहिँ श्रृङ्खला हाम्रो नव ग्रह 12 भावमा बढी महत्त्वपूर्ण कुरा छ है।
सर आज मैले होमवर्क पनि बुझाउन पाइनँ होइन, आफ्नै व्यस्तताले गर्दाखेरि।
ए ठिक छ,
क्लास पनि ढिलो जोइन गरेँ।
तपाईँलाई हामीले केही समय वेट गरौँ अनि तपाईँ के अरे तपाईँलाई कल पनि गरेको थिएँ मैले, अनि तपाईँको लागेन। त्यसपछि अब क्लास रेकर्डिङ छ, सुन्नु होला। हामी पछि पिडिएफ पनि आउँछ, तर पिडिएफ आजै आउँदैन किनकि पिडिएफ तपाईँको नवग्रहको एउटै पिडिएफ फाइल छ है।
हजुर हजुर,
यो नवग्रहकै पढिसकेपछि अनि यो पिडिएफ आउँछ, कुरो हुन्थ्यो नि त।
एकैचोटि आउँछ सर?
यो टुक्रा टुक्रा सूर्यको छुट्टै मङ्गलको छुट्टै आउँदैन, एकैचोटि नवग्रहको 12 भावमा भन्ने एउटै फाइल आउँछ।
आउँदैन।
त्यही भएर तपाईँहरूले नै अलिकति गृह कार्य गर्ने चाहिँ मौका पाउनुहुन्छ यति भएपछि, नत्र भने फेरि अलिक हुँदैन।
हजुर सर।
अहिले तपाईँले नोट बनाउनुहोस्, लेख्नुहोस् होइन, भनेको कुराहरू बुझ्नुहोस् होइन, अनि पछि गएर चाहिँ तपाईँलाई चाहिँ आउँछ ठ्याक्क, फेरि नेक्स्ट विक ठ्याक्क आउँछ है।
हजुर
तपाईँहरूले अघिल्लो हप्ता पढेको कुराहरू तपाईँलाई याद हुनु पर्यो है। 12 भावको कारकत्व, नवग्रहको स्वरूप, 12वटा राशिको स्वरूप, ग्रहहरूको उच्च निचता, शत्रु मित्रता, राशि स्वामीहरू, तिनीहरूको रङ, तिनीहरूको धातु है, तिनीहरूको नाता साइनो आदि कुराहरू तपाईँले त्यसमा क्लियर हुनु पर्यो।
हजुर
त्यसपछि आज हामीले नवग्रह 12 भावमा अन्तर्गत सूर्यको पढ्यौँ। सूर्य लग्नदेखि 12 भावसम्म हुँदाखेरि के कस्तो फल प्रदान गर्छन् भन्ने विषयमा हामीले छोटकरीमा अध्ययन गरिरहेको छौँ। अगाडि धेरै आउँछ, अब यसको डेप्थ जान्छ है।
हजुर।
यो फन्डामेन्टल हो, यति जान्नुपर्छ। अनि बल्ल जग, यो जग होइन, जग यो, अनि त्यसपछि पछि धेरै कुराहरू आउँछ। हामीले यो हप्ता सर हामी लेक्चर विधिमा यो नवग्रह 12 भावमा पढ्छौँ। त्यसपछि हामीले यो नवग्रहको भ्याइसकेपछि हामीले फेरि प्र्याक्टिकल सेसनमा हामीले फेरि त्यो कुण्डली बनाएर कुन कुन भावमा कुन कुन ग्रह हुँदाखेरि के कस्तो हुन्छ, अनि त्यहाँ दृष्टिले के कस्तो चाहिँ त्यहाँ फेरबदल गरिदिन्छ होइन, त्यो कुराहरू हामी अध्ययन गर्छौँ। त्यसपछि फेरि फेरि चाहिँ अर्को चाहिँ सिलसिला सुरु हुन्छ। अनिताजीको के छ क्वेसन, जिज्ञासा सोधिरहनु भएको छ?
होइन सर, म आधी क्लासदेखि भएँ, मैले अब सुन्छु भोलि बसेर, भोलिदेखि अलिकति हुन्छ।
ए ल हुन्छ, ल शारदाजी आउनुभयो ल। म्युट छ तपाईँको, म्युट छ।
त्यही त नि, अघि बाटोमा थिएँ अनि अहिले घर आएपछि एकछिन भयो भिडियो अन गर्छु भनेर।
ए ल ठिक छ। अब सूर्य ग्रह भन्नु भन्नु।
अब ए ज्योतिष शास्त्र भनेको बिस्तारै पढेपछि आउँछ, नआत्तिनु भन्दा अनिताजीले टेन्सन लिए जस्तो छ आज छुट्यो भनेर।
होइन म्याम, यो बुझ्दै गएपछि अगाडिकै कुरो चाहिँ बेस दर राम्रोसँग बुझ्नुपर्ने रहेछ भन्ने फिल हुँदैछ कि।
हो, त्यही त नि मेन।
अगाडिको कुरो चाहिँ राम्रोसँग बुझ्यो भने अनि यो पछि सुरुमा पढाएको कुरो चाहिँ अनि त्यसपछिको चाहिँ सहज हुने रहेछ भन्ने कुरो फिल गर्दैछु कि आज यो क्लास सुनेपछि।
हजुर हजुर, हो नि।
ठिक छ। अब के अरे सूर्य ग्रह के कस्तो ग्रह हुन्, अनि त्यसपछि कुन के अरे लग्नमा, अनि तपाईँ कुन भावबाट सुन्नुभयो अनिताजीले, कुन भावबाट सुन्नुभयो तपाईँ आउँदाखेरि?
सुन्न त सर मैले प्रथम भावबाटै सुन्दै थिएँ सूर्यको।
ए ठिक छ भनेपछि त तपाईँको क्लास छुट्टै होइन?
छुटेको रहेन रहेछ।
छुटेकै थिएन। आजको विषयवस्तु नै त्यही हो,
स्त्रीको भन्दै हुनुहुन्छ, पुरुषको चाहिँ। हजुर। ए
तर त्योभन्दा अगाडि सूर्यको बारेमा एकछिन चाहिँ चर्चा गरेका थियौँ। अलि शारदाजीले भनिदिनुहोस् ल, सूर्यको बारेमा चाहिँ सूर्यको कारकत्वहरू, सूर्यको चाहिँ उच्च निचता, शत्रु मित्रता यही हुन्छ नि, यही कुरा चाहिँ हामी छलफल गऱ्यौँ।
हजुर।
त्यति छुटेको तपाईँको, त्यो त पढाइ भइसकेको कुरा।
हस् गुरु, हुन्छ। हस्, धन्यवाद गुरु। अब शुक्र यसरी सूर्य ग्रह चाहिँ हजुरको अब सिंह राशि है, 5 नम्बर। अनि सूर्य चाहिँ मेष राशिमा उच्च हुन्छन्, अनि त्यसको ठ्याक्क सातौँ भनेको तुलामा चाहिँ नीच हुन्छन्। जस्तै हजुरको वैशाखमा जन्मेको व्यक्तिहरूको चाहिँ सूर्य उच्चको हुन्छ भने कार्तिकमा जन्मेको व्यक्तिहरूको चाहिँ निचको हुन्छन्। अनि सूर्य चाहिँ अब हाम्रो रातो रङ तामा भनेर बुझ्छौँ होइन। अनि सूर्यको कारक तत्त्व भनेको सूर्य चाहिँ कुन भावमा भावको कारक हुनुहुन्छ, हाम्रो लग्न, हामी व्यक्ति सूर्य बिना त हाम्रो जीव असम्भव छ नि त। यो कारणले गर्दाखेरि सूर्य चाहिँ लग्नमा कारक भाव चाहिँ सूर्यको लग्न पनि हो। त्यस्तै गरी दशौँ पनि हो। सूर्य अब दशौँ भने किन भयो भन्दाखेरि सूर्य चाहिँ दशौँ भावमा बलियो हुन्छन्। यो कारणले गर्दा लग्न र दशौँ भावमा चाहिँ सूर्य चाहिँ त्यो भाव कारक हुन्। अनि सूर्यको कारक तत्त्व के हो त भन्दाखेरि के के को चिजको प्रतिनिधित्व गर्छ भन्दा सूर्य भनेको पिता, अनि त्यस्तै गरी सरकारी जागिर, अनि त्यस्तै गरी पितृहरू, पिता पितृ भनेपछि त्यो आयो, अनि सरकारी जागिर भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बुझ्यौँ भने बिस्तारै बुझ्नु नआत्तिनु, बिस्तारै सबै कुरा बुझ्दै गएपछि चाहिँ आउँछ सबै कुराहरू।
सबै बुझ्नुहुन्छ, अहिले भर्खर सुरु छ। ल तपाईँहरूले
गुरुले कस्तो मजाले सिकाउनुहुन्छ, एकदमै आनन्दले सबै कुरा बुझिन्छ।
अब हेर्नुहोस्, अब बुद्ध पूर्णिमा आउँदैछ है।
हजुर।
बुद्ध पूर्णिमाको रेमेडिज
हजुर सर।
धन सम्पत्ति कमाउनको लागि होइन, ऐश्वर्यको लागि चाहिँ बुद्ध पूर्णिमा चाहिँ एकदम पावरफुल चाहिँ दिन हो।
हजुर हजुर।
धेरै योगहरू परेको छन् त्यो दिन है,
हजुर।
यसपालिको बुद्ध पूर्णिमामा सर?
धेरै राम्रो योगहरू परेको छ। त्यो हुनाले अब आउने बुद्ध पूर्णिमा है 10 गते,
हजुर। हजुर।
त्यो दिन बिहान एउटा महको डब्बा, सानो महको डब्बा लिने, अनि केही मिठाई लिने, अनि लक्ष्मीनारायणको मन्दिरमा जाने
हजुर। हजुर।
है। लक्ष्मीनारायणको मन्दिरमा गएर जहाँ लक्ष्मी र नारायण दुइटैको स्वरूप भएको मन्दिरमा गएर होइन त्यो चाहिँ नि चढाइदिने र त्यो चाहिँ त्यो अर्पण गरेर आफ्नो मनोकामना पूर्तिको लागि चाहिँ यहाँ प्रार्थना गर्ने। यो चाहिँ पावरफुल रेमेडिज हो यो बुद्ध पूर्णिमाको लागि।
मह र मिठाई लिएर जानु पर्यो चढाउनुलाई, अर्पण गर्नुलाई।
हो, मह चाहियो, महको डब्बा होइन, महको डब्बा चाहिन्छ, अनि त्यसपछि मिठाई है चाहिँ गर्नुपर्छ।
हजुर।
अब आजको रेमेडिज पनि मैले ग्रुपमा हालिदिएको थिएँ आज बिहानै होइन। आजको चाहिँ हाम्रो मोहिनी एकादशीको है।
अलि ढिला भयो, त्यो पूजा गरेर आइसकेपछि पो देखियो।
त्यो त अनम्यारिडलाई भयो नि होइन? होइन, त्यो पनि हजुरलाई त काम छैन।
हजुर।
हजुरलाई त काम छैन।
हामीहरूलाई काम भएन भन्नुभएको
हामीहरूले सिकाउनलाई काम लाग्छ अरूहरूलाई।
हजुर, सिकाउनलाई त्यो नोट बनाएर राख्नु पर्यो।
होइन, आफूलाई नि चाहियो नि, जस्तो एकादशीमा केही गरिन्न, अरू कुरा गरिन्न।
हो, त्यही चाहियो।
अब ऊ तुलसीको
अब कसैलाई चाहियो भने चाहियो नि, अब अरूलाई चाहिन्न भने कहाँ भयो नि।
कोठमा चाहिँ त्यो बच्चाले तेल हालिदिएर तुलसी मरिछन्, अनि म खोज्दै गएर तुलसी ल्याएर सारेँ आजै। मोड खाली भयो।
ए ठिक गर्नु, ल ठिक छ।
तुलसीको बिरुवा त सर मसँग थुप्रै थियो, हजुरको कता पऱ्यो टाढा होला।
यस्तो भयो होइन, मेरो घर पनि कहिल्यै खाली हुँदैन थियो। यसपल्ट त्यो बच्चाले तेल राखिदिएछ, बत्ती बाल्न त भुइँ राखेको तेलै पानीहरू सबै खन्याइदिएछ।
ए
अब तुलसी बिउ रोप्ने दिन पनि आउँदैछ नि त अब अर्को महिना।
आउँदैछ आउँदैछ, तै पनि खाली राख्न नचाहेको।
हो, खाली राख्नुहुन्छ।